नमस्कार, नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यहाँ देखिरहनु भएको यो ठाउँ चाहिँ धरान 20 श्रम संस्कृति पार्क अन्तर्गत पर्दछ, जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। तपाईहरुलाई पछिल्लो अपडेट म गराउनको लागि त्योतर्फ डोर्याउँदैछु है त। अहिले म हरालो लाग्दैछु। अहिले यहाँबाट हामी प्रवेश गर्दैछौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। अस्ति जुन देखाएको संरचनाहरूभन्दा अहिले अलिक धेरै फरक बनिसकेको रहेछ। दिन प्रतिदिन नयाँ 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 संरचनाहरू चाहिँ थपिँदै गइरहेको अवस्था छ र त्यो तपाईहरुलाई देखाउनेछु। अहिले पश्चिमतर्फ घाम लागेको हुनाले अलिकति मधुरो मधुरो किसिमको देखिरहेको अवस्था हो। र यहाँ चाहिँ अहिले यो सिँढी टक्क साथले पछि व्हिल चेयर मार्फत पनि जान सकिन्छ सरर। अनि यो ठाउँ ठाउँमा चाहिँ यो यस्तो राखिएछ नि, यो चाहिँ बस्ने फलाइचाको लागि हो। र यहाँ एउटा यस्तो किसिमको गमला निर्माण भइरहेको पनि दृश्य चाहिँ यहाँहरूले देख्नु भएको छ, बन्दैछ भनेर अनि म जानकारी गराएँ। र यसरी ठाउँ ठाउँमा चाहिँ टक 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 अहिले यति राम्रो संरचनाहरू निर्माण भइरहेको छ। उहाँ हाम्रो मिस्त्रीहरू चाहिँ एकदम काम अब चाहिँ अन्तिम भन्दा नि आजको मेलो चाहिँ सिद्धिसक्नु भएको रहेछ। र यहाँ चाहिँ एउटा हट बन्नको लागि पनि यसरी चाहिँ फाउन्डेसन तयार भइसकेको छ। र यता तपाईहरुलाई म यता देखाउँदैछु आज के काम भएको रहेछ, के कस्तो हुँदैछ भनेर। ल, हिजो अस्ति त्यो टट्ट मात्र बन्दै थियो अस्तिको चोटि, अहिले त चट्ट साथले बनि नै सकेछ। ल, उहाँहरूले चाहिँ यसरी आजको काम चाहिँ यहाँ गर्नुभएको रहेछ। ल है दर्शकवृन्द, यस्तो छ है त। उ त्यहाँ अब ठाउँ ठाउँमा चाहिँ टक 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 यसरी काम धमाधम भइरहेको छ। ओरिजिनल फलाइचा है, यो चाहिँ एउटा ओरिजिनल फलाइचा यहाँ रहेको छ। र यहाँ ढुङ्गा एउटा यहीँ निस्किएको, यो ओरिजिनल ढुङ्गालाई पनि त्यहीँ नै व्यवस्थापन गरिएको छ। र यता हाम्रो दाजुभाइ दिदीबहिनीहरू आजको मेलो सिद्धियो। आजको मेलो सिद्धिएछ। र उ त्यहाँ यसरी दुईटा संरचना यहाँ निर्माण भइरहेको अवस्था रहेछ। म तपाईहरुलाई यता चट्ट साथले देखाउनेछु। अनि टक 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 यसरी चाहिँ यहाँ पानीलाई व्यवस्थित गर्नको लागि अनि व्यवस्थापन भइरहेको छ। ल, चट्ट यस्तो छ है। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चट्ट साथले यसरी चाहिँ निर्माण भइरहेको छ। यहाँ फलाइचाहरू पनि टक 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 साथले राखिसकेको अवस्था छ। भने यतापट्टि तपाईँलाई देखाउँछु, यहाँ एउटा पोखरी रहेको छ है। अब हेर्नुहोस् त यहाँ चट्ट कस्तो राम्रो किसिमको यो, वाउ। अब यहाँ पानी कललल बगिराखेको छ यहाँ यस्तो चट्ट साथले। अब यहाँबाट चाहिँ चट्ट साथले यहाँ तल पोखरी है, यो पोखरी पनि हामी हेर्न सक्नेछौँ पछि। अहिले यत्रो पानी चाहिँ यहाँबाट कल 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 बगेर गइरहेको अवस्था छ। ल हेरौँ त, हेरौँ हेरौँ लाग्ने किसिमको चाहिँ बनिरहेको अवस्था हो है त। ल यहाँ चाहिँ पोखरी, यहाँ चाहिँ पछि यो टक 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 अब यो छ भने यता पछि चाहिँ यहाँ वाटर फाउन्टेन है, झरना।
कति राम्रो देखिँदो रहेछ दर्शकबिन। ज्येष्ठ नागरिक पार्क चाहिँ यस्तो किसिमको अहिले बनिरहेको अवस्था छ। सायद यो कुनै ठाउँ चाहिँ देश विदेशको कुनै ठाउँ हो कि जस्तो जस्तो पनि देखिन थालेको छ। पछि त यो खोला यो पोखरीमा त पानी त यो मुनिबाट आउने रहेछ, यो हटभन्दा मुनिबाट है, यो चौतारीभन्दा तलबाट आउने रहेछ। अब हेरौँ त्यो मास्तिरको चौतारा चाहिँ कस्तो किसिमको निर्माण भइरहेको छ। चट्ट साथले हाम्रो सिस्टरले पानी लाउँदै हुनुहुन्छ है। यो के को फुल हो यो चाहिँ? यो अर्कै छ त, यो माथि यो सबै एउटै प्रजाति हो? ए ल चट्ट साथले यहाँ यसरी चाहिँ भइराखेको छ। यहाँ अर्कै किसिमको फेरि यो बिरुवा रहेछ भा। वाह, यो त फेरि के हो यो अर्कै किसिमको। ल यहाँको यो एउटा चौतारी चाहिँ यस्तो किसिमको बनेको छ। वाउ, हेर्दै बसौँ बसौँ लाग्ने खालको रहेको छ। म यताबाट चाहिँ यसरी खिच्नेछु। ल यता तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् त कस्तो कल कल आएको पानी है। यहाँ माथि ल हेर्नुहोस् त, ओह माथिबाट यो भित्रभित्रै आएको जस्तो छ। आजको मेलो सिद्धियो है आजलाई है। ल यहाँ चाहिँ सिमे साग, यस्तो राम्रो सिमे सागहरू रहेका छन्, तर कसैले टिप्दैन रहेछन् कि क्या हो। चट्ट साथले पहिले यहाँ सिमे सागै सिमे साग हुन्थ्यो।
धरान कति नम्बर?
ल यहाँ चाहिँ यसरी कोलाहरू पनि चट्ट फलिराखेको अवस्था छ। चट्ट साथले हेर्नुहोस् है यहाँ कस्तो राम्रो चट्ट किसिमको चट्ट यस्तो निर्माण। अनि यतापट्टि त झन् यस्तो मजाको बन्दै गरेको अवस्था छ। हेर्नुहोस् त चट्ट साथले ल हो, टक्क साथले हेर्नुहोस् त, हो। यतापट्टि पनि ल चट्ट साथले हेर्नुहोस् त है, चट्ट ल हो। ल यहाँ यसरी ठाउँ ठाउँमा चाहिँ फुलहरू रोपिएको अवस्था छ, तर अलिकति मौसम चाहिँ अलिकति खडेरी फल्ला जस्तो छ, त्यसैले पनि अलिकति। तर जति सहर बजारमा सहरतिर गर्मी छ त्यस्तो चाहिँ देखिँदैन। र यता मैले तपाईँहरूलाई चट्ट एकचोटि देखाएँ। ल टक्क मैले यता घुमाएँ। अब यहाँ चाहिँ यसरी पानी पनि रहेको छ यसरी ठाउँ ठाउँमा। यहाँ चाहिँ पछि पानीहरू टक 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 र राख्ने ठाउँ अथवा पानी जमाउने ठाउँ, जुन पानीले यहाँको बोट बिरुवालाई मजबुत बनाउनेछ, हरियो बनाउनेछ। त्यसैले यो ठाउँ यो किसिमको निर्माण भइरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँहरूले भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।